छौ गाइस। के गरेको ल यसले रहर लागेको गाडी तेर्साउनलाई। हिँड्नु हिँड्नु।
के हुन्छ अरे भने एकचोटि फेरि भएपछि हत्ता त ब्रेक लाग्दैन अरे नि त।
ए।
मालवाहकहरू जहिले पनि यो युपीहरूको उकालो बाटोहरूमा छ नि, जहिले पनि पछाडि नहिँड्ने अरे क्या त्यसको।
यिनीहरूको त ब्रेक हात लाग्दैन रहेछ।
यो चाहिँ भनेको त मैले यो नेपालले हाँस्छ क्या यस्तो गाडी। अनि त्यसले भने क्या मलाई, त्यसको त्यो अगाडि हिँड्दाखेरि छ नि, त्यहाँनिर भक्लक्कै लड्यो भने पनि उनीहरूले रोक्न मिल्दैन अरे क्या। रोक्यो भने सिधै तल करतमा गयो। अनि कता के पाराबाट अगाडि बढ्ने हो नि त, रोक्दैन अरे क्या।
यो गाडी खतरा छैन। छेउछेउमा त रोपेर कता हौ?
त्यो बाटो
2 मिनट लागिसक्यो सुन त 60 त आउँदैन त। गाइस, हामी मोडे निस्किन लाग्यौँ। लगभग कुहिरो लागेको छ, जाडोले हात भिराएर भएको छ।
रहेछ। यतिको आयो भने त एडिट गर्नै पर्दैन।
अँ।
केटाहरू नाच्दैछन्, ल ठिक छ, नाच नाच केटाहरू नाच। हेलो हेलो रे।
मलाई नदेखिर टर्निङै नदेखिर यस्तो केटाहरूले गरेर कहाँ टर्निङ।
ए झन्डै सिधै एकैचोटि पुऱ्याउनु भएन चरीको।
त्यही भएर मैले टर्निङै याद नआएर।
2.75 किलोमिटर भनेपछि कति हामीलाई 3 किलोमिटर 10 मिनट जति लाग्ला है।
अँ।
गाइज कुहिरो भन्ने कि हुस्सु भन्ने के भन्ने, यस्तो आइरहेछ, शीतै शीत छ, चिसोले त
अनि बत्ती बलेको छैन हौ,
खोइ।
केही त देख्दैन है।
त्यही त,
अनि यो त गाडीले मार्दैन।
अब यहाँ छिटो छिटो हिँड्दा त उस्तो हामी देखिन्छ। ओठैभरि शीतै शीत पऱ्यो त के हो, दारी सबै भिजिसक्यो।
त्यही भने
ला परेला यी
भाइ हामीलाई ज्वरो आउँदैन।
अलिकति तातो भयो,
यहाँ
फेरि त्यो आउँछ ऊ।
अब हराउँदै बजार हिँड्नुपर्छ भने त के हो यार, लाइट पनि कडा लाइट रहेछ
खरी ढुङ्गा चाहिँ यही हो भन्नुहुन्थ्यो, खोइ केही देखेन भन्नु हो।
है।
त्यही त, बरु राति हिँड्नु ठिक नि यस्तो भन्दा त।
यहाँ त गाडी त देख्दैन भाइ, अनि लाइटै छैन।
यो सबै शीत हो। ए घाम लाग्यो।
के हो फेरि यता छैन कि
ए अब बस्नु हो,
के हो के हो
त्यो कुहिरो हो, त्यो त तातै हुन्छ।
ओहो घाममा त
बस्नु यहाँ चेकिङ हो, चेकपोस्ट हो क्या, यही हो। चेकिङ भयो भने नत्र भए
के होला र यस्तो जाडोमा।
एकचोटि त यहाँ त होइन गाडीभित्र छिरेर झोला सबै छमछम छुमछुम गरेर हेर्थे।
एकछिन त घाममा बस्नु है। ए यसरी बच्चाहरू पानी खाँदैछ।
अनि यस्तो बेला बच्चा होइन,
बच्चाहरूलाई खाना के हान्यो भने के हो के हो?
यो कुहिरो हो। ए यो माथि रहेछ फिल्म सिटी बनाएको, चलचित्र नगर बनाएको।
फेरि त्यस्तै हान्यो यार।
गाइस बाटो कस्तो राम्रो राम्रो कटेज।
बाइक अलिकति बिग्रियो भन्दा नि ऐना हल्लिँदैछ।
यो अलिकति टाइट गरिदेऊ न।
यस्तो ऐनाहरूले कस्तो दामी हुन्छ नि त उता हेर्नलाई। यहाँ आउनु रहेछ नि त अघि हामी। यहाँ आउनु रहेछ नि। सर्प त भेटियो। कस्तो दामी यो बाटो टक्क हरियो है, रुखै रुख राखेको। हेर्नु न खल्ला कति। यस्तै बाटो भयो भने त जहीँ तहीँ नेपालमा है।
आफै पाइन्थ्यो। ओइ होइ। हेलो गाइस, काठमाडौँको नाइट भ्यू हो यो। अहिले रातिको टक्क 10 बजिसकेको छ। कहाँ 10, 11 के हो, 10 बजिसकेको छ। बाटो नछुट्ने रहेछ। काठमाडौँ भ्याली हो, साँगाबाट छुटेको टक्क। यो टिपर हो।